Okay, so we are going to Surkhet हो, सायद नेपालगञ्ज पनि गउन सकिन्छ पहिला सुरु। ब्याग राखिसकेको छन् केटाहरूले, ब्याग राख्नु पऱ्यो। अहिलेको नेपालको सबैभन्दा सुन्दर रोड भरतपुर रोड। भरतपुर रोड चाहिँ एकदम सुन्दर छ, डेभलप पनि।
पोखराको मेयरलाई भनौँ न,
पोखराको मेयरज्यू।
रिमोट, खास रिमोटले काम गरेको, तर काम त तपाईँले गर्नुभयो नि त।
हाम्रो यहाँ सानो प्रब्लम भएको थियो यो रिमोटले। यहाँ रिमोट छ, यहाँ रिमोट देख्न सक्नुहुन्छ। सानो प्रब्लम भएको थियो तर सल्भ भयो। हामी
मेरो उमेर थियो, मैले सबै कुरा बिगार्दिएँ, अनि एउटा उमेर छ, म सबै कुरा बनाउँछु।
हो त्यो त अब अहिले त बनायो नि त, बिगाऱ्यो होला त्यो उमेरमा। अब हामी चाहिँ एकछिन यसो चार्ज गरेरै जानु पर्ला जस्तो लाग्यो। कहाँ जाँदैछौँ अरे सर हामी?
हामी सिजी मल।
सिजी मल हो। ए सिजी मल जाँदैछौँ।
सिजी मल। कुन साइड हो चाहिँ?
सो हामी आइसक्यो सिजीमा। यहाँ
अर्को गाडी, अर्को सोरुम छ
नेटाको सोरुममा चार्ज गर्दैछौँ गाडीलाई। अनि प्रब्लम चाहिँ अनि त्यो कीमा प्रब्लम भइरहेछ, त्यो बनाउँदैछौँ। ओ चार्जिङ यसरी जोडेर अनि हाम्रो हामी 50% यहाँ भरतपुर, भरतपुरको
यो चाहिँ हाम्रो इन्टरनेसनल स्टेडियम, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्थ्यो होला। नेपाल हाम्रो चितवनको नेसनल पार्कको कारणले गर्दाखेरि एनिमल राइटका केही मानिसहरूले पनि एक लेभलमा कुरा उठाउनु भएको कारणले गर्दाखेरि हामीले यो बनाउन सफल भएनौँ। यो
We are at Narayani River. Deepest river of Nepal. यो पुल कसले बनाएको नि भनिदिउँ न। इन्जिनियर गरेको, नक्सा कोरेको डाक्टर बाबुराम भट्टराई भने होइन, हेक्ताको। हेक्ताको त्यही भन्थ्यो नि होइन। बोटिङ पनि गर्न मिल्छ है यहाँ हाम्रो दानघाटमा आयो भने तपाईँहरू। अनि यस्तो यो बिच जस्तो एरियामा चिल गरेर मिल्छ। ओके, हामी चितवन जिल्ला हामी कटेर जाँदैछौँ पुलपारी सुर्खेत। हामी पनि यहीँ जाँदैछौँ सुर्खेत।
लास्टै धेरै छोले भयो यार यो गाडीले है।
हामी यहीँ जाँदैछौँ सुर्खेत।
यो गाडीले चाहिँ
यहाँ आइरहेको छ।
हेर्नुहोस् है, बाटो बन्दैछ नेपालमा, यस्तो छ स्थिति परिस्थिति।
यो पुरानो पुल रहेछ क्या है।
होइन, यो नयाँ होला यो त।
फलाम बेच्न पायो भने कुशल बन्छ यार।
फलाम फुर्सद बनाइदिन्थ्यो कि यार। बाटो यस्तै छ, हामी जाँदैछौँ। यस्तो बाटो बिग्रेको अवस्था छ। यो इस्ट वेस्ट हाइवे हामी नारायणघाटबाट हामी भुटौँसम्म जाने यात्रामा धेरै बाटो बिग्रेको छ। अझ मेन बिग्रेको बाटो आउने बाँकी छ। बाटो त खै बिच खै ठाडा नसक्ने बाटो यस्तो छ है, बाटो यस्तो खराब अवस्था छ। हाइवेबाट मोडतिर अर्को बाटो आइदिएछ, हाइवे त्यता छ।
अझै बाँकी छ। सबभन्दा धेरै धुलो खाएको मैले।
यो बाटो बाइकमा आउँदा डह्रो धुलो खायो।
जाम थियो यस्तो छ है।
पुरै धुलो, खाल्टो खुल्टो धेरै जतै माथि।
पाउडरै पाउडर हुन्छ। यहाँ यति धेरै गाडी थियो।
यो पुल ऊ त्यहाँ हेर,
उसले जान्न त्यहाँ।
कति यसरी भत्केको छ पुल। अहिले।
खै यो चेकियो है, ल हेर्नुहोस् त, यसरी भत्कियो पुल चाहिँ।
यो त टाइटानिक अरे के कुन मुभीमा थियो कि पठान मुभी जस्तो पठान मुभी
यही पुल भर्खर यत्रो घुम्नु पर्यो उहाँबाट।
यत्रो घुम्नु पर्यो है यो पुल भत्कियो। कहिले बनाउने हो सरकार?
गाडीले गर्दा होला।
राजाले आएर पुल बनाइदिन हेर।
त्यो गाडी पड्केर
चलाउनेहरूलाई होला है त्यो ब्याक गर्दाखेरि त्यो ब्याक गर्दा नजानेर अगाडि गर्दाखेरि पछाडिको त्यो बटन थिचेर मैले क्या। ल माथि चल्ला अझै। अब पिज रे क्या
पिचै हो, पिचै छ।
देख्छस् त्यहाँ अहिले कस्तो छ यहाँ, रुवाइदिन्छ एकछिन त्यहाँ।
एकछिन त रहिरहेको यस्तो पुरा वडाहरूबाट छिरेर बाहिर।
इस्यु भयो भने
झन् त अहिले गाडी कम रहेछ।
आज भोलिको दिन हो कि
अस्ति म आउँदा नि कम थियो कि, अनि म छल्दै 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 आएको कि भएको गाडीलाई।
जुन दिन हुन्छ त्यो दिन चाहिँ गाडी चल्दैन हो कि
तर त्यो के अरे त्यो के भन्छ त्यो अघि त्यो पुल बिग्रेको ठाउँमा चाहिँ डरै धुलो खाएको मैले, त्यहाँ चाहिँ लास्टै धेरै खाएको।
यस्तो खाएको मोटा लिएर खाएर
केरा खाउने यार बाइक चढेर धुलो खाएको।
ओ त माथि माथितिर नि धुलो उडिरहेछ, सब धुलो उडेको छ।
कस्तो भइरहेको छ।
त्यता जाने हामी। त्यसै पनि हावा, त्यसै पनि ऊ उडिरहेको कि हावाले पनि धुलो उडाइरहेको रहेछ।
यो बाटो त मलाई आश छैन यार, यो बाटोको त यार बन्ने आश त धेरै वर्ष भइसक्यो बाटो।
ओहो,
बिचरा यार बाइकवालाहरूको माया लाग्ने यार।
म
सेतो कपडा कालै कालो कपडा पुरै सेतो भएर आएको।
आज हामी जाँदा जाँदा यस्तो हो, बाटोमा यस्तो भएको छ हो। बाटो कस्तो चाहिँ यस्तो
बन्दैछ, कति वर्ष लाग्यो बन्न यो बाटो।
इङ्ग्लिस ठुलो हुन्छ अब।
यहाँ रोक्न पनि हुन्न यार, यहाँ त यार। यो त टाढै दुई उरे पाइन्छ रोक्न, किन रोक्ने यार यस्तो बाटोमा?
आउनु नयाँ रोक्न।
यस्तो राम्रो भएर बसिरहेको छौँ हामी।
एरियामा।
यस्तो यार मलाई त माया लाग्यो गाडीको यार, यस्तो पेलेर आउँछ यिनीहरू, अप्सनै दिँदैन यार। कहाँ कहाँ दजारिए, कहाँ कहाँ दजारिए गाडीको कन्डिसन ठिक।
ल जाममा परियो, जाममा परियो, थाहा छैन कति बेर खोल्छ। बाटो पनि यस्तो छ, सन्ट पानी निस्क्यो भने धुलै धुलो भइन्छ यार। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
यो त जाम भइसक्यो।
नजिक पनि नजाउँ फेरि, पछाडि गाडी छ।
पछाडि फेरि गाडी रहेछ।
ल
अनि
धेरै बेरको रोकिएपछि बल्ल बल्ल बाटो खुलेको अवस्था। हेर्नुहोस् है, यो प्रोजेक्ट कहिले सकिने
यत्रो लामो ट्रक छ त्यहाँ, त्यसले पो रहेछ जाम गरेको त। यहीँ अगाडि त्यत्रो लामो
हेर्नुहोस्, धुलो धुवा कति हो कति, बिचरा बाइक आउने गाह्रो रहेछ। नेपालको बाटो हामी त गाडीमा भएर बाँच्यो। ल फाइनल्ली रोड आयो। रोड देख्दा नि खुसी बनाउनु पर्ने अवस्था आइरहेको छ यार। ओहो ओहो,
यो धेरै
यता चाहिँ
ल यहाँबाट बुटोल चाहिँ 23 किलोमिटर देखाएको छ। हामी बुटोल आउन आउन लाग्यो।
सबै कपडा वर्सिप लिडरहरूले गीतहरू सिर्जना गरेको थियो ड्राइभिङ गर्दा,
अनि यहाँ अब अलिकति यस्तो छ, फेरि त्यसपछि उता धुलो छ।
त्यो एउटा गाडी किन्नु पर्ने छ।
कि सिर्जनै भयो
ओहो, के हामी बुटोल आइपुग्यो। अब फाइनल्ली बुटोल। हाम्रो यात्रा चाहिँ अब सुर्खेत हुने हो, तर हामी बल्ल बुटोल आइपुगेको छौँ। सो बुटोलको जनताहरू चाहिँ तपाईँहरू चाहिँ उठ्नुपर्छ होइन, तिनी एकचोटि जाओस् न त, बुटोलको जनताहरू उठ्नु पर्यो होइन।
जान थाहा छ, तर हामी मुग्लिनसम्म पुग्यौँ कि। बुटोलको जनताहरू तपाईँहरू उठ्नुहोस्, पसिना रगत पसिना बगाउनुहोस्, तपाईँहरूको ठाउँ तपाईँहरूले बनाउनु पर्छ। केपी ओली आएर बनाउनेवाला छैन, रवि लामिछाने आएर बनाउनेवाला छैन, तपाईँले राजाले पनि आएर बनाउनेवाला छैन।
राजाले आएर बनाउनु
राजाले
ल ल ल, भर्खरै बुटोल आइपुग्यो।
आफ्नो ठाउँ आफै बनाऊ।
तपाईँहरू दम लाउनुहोस्, बिरयानी आफै बन्छ। स्टेसनमा गाडी राख्ने, अटो चढ्ने, गएर बिरयानी खाएर आउने।
मेरो कति छ?
त्यही नै होला अब
40% छ। अनि
अप्सन, त्यही नै देखेँ मैले।
अब त्यो सानोतिर ऊ यस्तो म्याजिक पाइहाल्छ कि ऊ त्यस्तो, अनि त्यसमा चढेर जाऊँ न। त्यही यो बरु नेटाको सोरुम खोज्नुपर्छ।
होइन, उतापट्टि नै धेरै सामान छ जस्तो लाग्छ।
ल बुटोलमा हामी यसमा जाँदैछौँ।
रोडमा कि नेपालगञ्ज रोडतिर सामान
म त अगाडि बस्नुपर्छ क्या हो, मिल्छ होइन? अलि उल्टोमा परिदियो कि।
बिरयानी हैदराबादी बिरयानीमा है टक्क बारेमा यहाँ हामी त्यहाँ हुनुहुन्छ। हामी आइसकेको छौँ। हामी बिस्तारै बिस्तारै हिँड्दै अब यहाँ सबै खानुपर्छ है साथीभाइहरू। एकछिन अब यहाँ बजारभित्र गइसक्यो। हैदराबादी कस्तो मैले कस्तो अड्काएँ कि त्यहाँबाट यस्तो यहाँभित्र टक्क यताबाट यता टक्क यहाँबाट माथि यहाँ यस्तो रहेछ।
उता अगाडि
साथीभाइहरू यहाँ यस्तो यस्तो
हुन्छ होला।
हामी आइसकेको छौँ। ए चार्जिङ पोर्ट चाहियो अरू नि।
बिरयानी उठेको थियो भने अहिले फुल आएको थियो, अहिले खाली खाली मान्छे छ। रमाइलो छ हो, रमाइलो छ। जुन क्या दामी देख्यो त आज, तर के हाल्नु मेरो क्यामेराले भ्याउँदैन र पो त, दामी देखेको। ल हामी चाहिँ लेफ्ट राइट लेफ्ट गर्दै जाँदैछौँ। बुटोलको बाटो धुलो धुलो, डेन्जर धुलो रहेछ। सो हामी बुटोलमा खाजा खाएर अब हामी जाँदैछौँ नेपालगञ्जतर्फ।
त्यही पैसा अहिले एटिएमबाट निकालेर डलर लिएर त उता डलर भएपछि धेरै साथ मिल्छ।
सो अहिले 7 बजेको छ। ओके,
के खोला हो कि
खोला रहेछ, खोला थाहा छैन। ओके ल हेर्दै जानु होला। अहिले सिसा फोहोर छ हो, भन्नु पनि त्यस्तै। अहिले हाम्रो ग्रेसजी हुनुहुन्छ ड्राइभिङ सिटमा, एकदम राम्रो चलाइराख्नु भएको छ होइन।
कसको विद्युत अन छ?
अब हामी यता नजिकै छौँ।
विद्युत कसको अन छ? यहाँ त छैन त, तपाईँको अन छ।
ओके गाइस, फाइनली हामी भालुवाङको यो एउटा होटलमा आइयो। यो चाहिँ होटल पौवा। सायद हामी आज हाम्रो बास यहीँ हुन्छ होला। यहाँ इभी चार्जिङ पनि छ यो नेटालाई, अनि हामी चार्जिङ गरेर यो होटलमा बस्छौँ। ल चार्ज पनि भयो। ल good night, see you tomorrow, bye bye. ल यो छ होटल पौवा भालुवाङ।